देशमा प्रजातन्त्र बहाली भएको 70 वर्ष पूरा। प्रजातन्त्र दिवसको अवसरमा सैनिक मञ्च टुडीखेलमा विशेष कार्यक्रम। 329 कैदीको कैद मिनाहा। आर्थिक विकास र सामाजिक न्याय सहितको लोकतन्त्रलाई विस्तार एवं सुदृढ गर्ने दिशामा सरकार लागि परेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। यस वर्षको महाशिवरात्रिका लागि पशुपति मन्दिरमा सम्पूर्ण तयारी पूरा। व्यवस्थापनमा 5000 स्वयंसेवक परिचालन। चीनको वुहानबाट फर्काइएका 175 जना नै सकुशल रहेको स्वास्थ्य मन्त्रालयले दियो जानकारी। चीनमा रहेका 100 जना पनि क्वारेन्टाइनमा। सरकार चलाए पनि सत्ता नचलाउन प्रधानमन्त्री ओलीलाई नेपाली कंग्रेसका नेता गगन थापाको चेतावनी। अहिले नै चिनिया पर्यटकलाई नेपाल भित्र्याउने योजना नभएको पर्यटन मन्त्री योगेश भट्टराईको प्रस्तोक्ति। बंगलादेशको भ्रमण सकेर परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली स्वदेश फिर्ता। नेपालले बंगलादेशको सैदरपुर विमानस्थल प्रयोग गर्न पाउने। सस्तो रमझमले मात्र नेपाल भ्रमण वर्ष सफल नहुने पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको भनाई। अत्यावश्यक पूर्वाधार बनाउनु पर्नेमा जोड। नेपालको विकासका लागि एमसीसी आवश्यक रहेको नेपाली कंग्रेसका नेता दिलेन्द्र प्रसाद बडुको जिकिर। वर्तमान सरकार सबै नेपालीको हुन नसकेको आरोप। तत्कालै बाँके र बर्दियालाई कर्णाली प्रदेशमा गाभ्न नहुने नेकपाका अध्यक्ष पुष्पकमल दाहालको भनाई। बढी शुल्क असुलेका मेडिकल कलेजहरूको ससम्बन्धन खारेज गर्न डाक्टर गोविन्द केसीद्वारा सरकारसँग माग। गम्भीर आर्थिक अपराध भइरहँदा रमिते बनेर बस्न नहुने भनाई। चालु आर्थिक वर्षमा सरकारले तोकेको आर्थिक वृद्धि दर पूरा नहुने राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर पुष्पराज कणेलद्वारा स्पष्टीकरण। प्रजातन्त्र दिवसको अवसरमा सैनिक शासनको माग गर्दै वीरगञ्जमा प्रदर्शन, राजनैतिक दल विरुद्ध नाराबाजी। गुण्डागर्दीमा संलग्न एकजना जडीबुटीबाट पक्राउ, सिन्धुपाल्चोकका पासलाल तामाङ प्रहरी नियन्त्रणमा। कर्मचारी अभावका कारण समयमै बजेट खर्च गर्न नसकेको प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु रावतको भनाई। कोरोना भाइरसको असरले सुन हालसम्मकै महँगो, छापावाला सुनको मूल्य प्रति तोला 76,700 रुपैयाँ, मूल्य अझै बढ्न सक्ने। आज सेयर बजार परिसूचक नेप्सेमा 5.24 अङ्कको वृद्धि, करिब 1 अर्ब 62 करोड रुपैयाँ बराबरको कारोबार। शहीद स्मारक बी डिभिजन लिग फुटबलको खेल तालिका सार्वजनिक। उद्घाटन खेलमा बोइज युनियन र श्री कुमारी क्लब बीच प्रतिस्पर्धा हुने। नेमार र एम्बापे मैदानमा उत्रिए पनि च्याम्पियन्स लिगमा पीएसजी पराजित, 2-1 गोल अन्तरले डर्टमन्ड विजयी। आफू खेल्न लायक भएर पनि क्लबले खेलाउन डर मानेको पीएसजीका स्टार खेलाडी नेमारको आरोप। कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 2000 नाग्यो, सावधानीको उपाय पर्याप्त नभएको प्रति संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो ग्युटेरसको चिन्ता। अफगानिस्तानमा राष्ट्रपतीय निर्वाचनमा अशरफ घानी दोस्रो पटक निर्वाचित, प्रतिद्वन्द्वी अब्दुल्ला अब्दुल्लाद्वारा निर्वाचन आयोगको घोषणा अस्वीकार। र 3 जना अमेरिकी पत्रकारलाई 5 दिनभित्र देश छाड्न चीनको आदेश, गलत समाचार सम्प्रेषण गरेको आरोप।